आजको यस भिडियोमा कक्षा 8 देखि कक्षा 12 सम्मका विद्यार्थीहरूको मनमा सिर्जना भएका विभिन्न प्रश्न अनि जिज्ञासाहरूको सोलुसन लिएर म आज तपाईहरूमाझ उपस्थित भएको छु। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूलाई यस युट्युब च्यानलमा। यहाँहरू यस च्यानलमा अहिलेसम्म पनि नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्न नबिर्सिनुहोला, ताकि हामीले प्रकाशन गरेका विभिन्न भिडियोहरू तपाईहरूमा सजिलैसँग पुग्नेछन् भन्दै आजको यस भिडियो सामग्री सुरु गर्न चाहन्छु। कक्षा 12 मा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूको प्रश्न, कक्षा 12 को परीक्षा कहिले हुन्छ? यसको एन्सर म के दिन चाहन्छु भने राष्ट्रिय परीक्षा बोर्डले साउनसम्ममा कक्षा 12 को परीक्षा जसरी भए पनि सञ्चालन गर्छु भनेको छ। त्यस कारणले गर्दा कक्षा 12 को परीक्षा साउनसम्ममा अवश्य सञ्चालन हुनेछ। त्यस्तै गरी कक्षा 11 मा अध्ययनरत प्राय विद्यार्थीहरूको प्रश्न एउटै छ, त्यो हो कक्षा 11 को परीक्षा कहिलेसम्म सञ्चालन होला? यसको एन्सर के दिन चाहन्छु भने कक्षा 11 को परीक्षा तपाईहरूको स्कुलले जुन बेला पनि लिन सक्छ, कोर्स कम्प्लिट भयो भने जुन बेला पनि लिन सक्छ। त्यस्तै गरी अर्को प्रश्न, कक्षा 10 मा अध्ययनरत प्राय विद्यार्थीहरूले सोध्ने प्रश्न एउटै छ, त्यो हो कक्षा 10 को रिजल्ट कहिलेसम्म आउँछ? यसको एन्सर म के दिन चाहन्छु भने कक्षा 10 को रिजल्ट साउनसम्ममा राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गर्नेछ। त्यस्तै गरी कक्षा 8 का विद्यार्थीहरूका लागि अर्को प्रश्न रहेको छ, कक्षा 8 को रिजल्ट कहिले आउँछ? यसको एन्सर म के दिन चाहन्छु भने असारको पहिलो हप्तासम्म कक्षा 8 को रिजल्ट आउँछ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ कक्षा 12 का विद्यार्थीहरूका लागि, कक्षा 12 को परीक्षा कुन माध्यमबाट सञ्चालन हुन्छ? यसको एन्सर म के दिन चाहन्छु भने कक्षा 12 को परीक्षा भौतिक उपस्थितिमै सञ्चालन गर्नुपर्छ भनेर राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। त्यस कारणले गर्दा कक्षा 12 को परीक्षा भौतिक उपस्थितिमै हुने सम्भावना धेरै छ। गत वर्ष पनि कक्षा 12 को परीक्षा भौतिक उपस्थितिमै भएको थियो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, कक्षा 11 को परीक्षा कुन माध्यमबाट सञ्चालन हुन्छ भन्ने प्रश्न रहेको छ। यसको एन्सर, कक्षा 11 को परीक्षाको बारेमा राष्ट्रिय परीक्षा बोर्डले स्कुललाई नै अधिकार दिइसकेको छ। कक्षा 11 को परीक्षा कुन माध्यमबाट सञ्चालन गर्ने, अनलाइनबाट गर्ने कि भौतिक उपस्थितिमा गर्ने कि विद्यार्थीहरूलाई आन्तरिक मूल्याङ्कनबाट नतिजा प्रकाशन गर्ने कि, त्यो सबै अधिकार राष्ट्रिय परीक्षा बोर्डबाट स्कुलले नै प्राप्त गरिसकेको छ। त्यो स्कुल अनुसार कुनै स्कुलमा अनलाइनबाट हुन सक्छ भने कुनै स्कुलमा भौतिक उपस्थितिमै पनि हुन सक्छ, त्यो स्कुलमै भर पर्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ कक्षा 10 मा अध्ययनरत विद्यार्थीहरूको, कक्षा 10 को विद्यार्थी मूल्याङ्कन कार्यविधि कहिलेसम्म सार्वजनिक हुन्छ भन्ने प्रश्न रहेको छ। यसको एन्सर, कक्षा 10 को विद्यार्थी मूल्याङ्कन कार्यविधि राष्ट्रिय परीक्षा बोर्डले जेठको अन्तिमसम्म सार्वजनिक गर्छु भनेर जनाएको थियो, तर जेठको अन्तिमसम्म सार्वजनिक हुने सम्भावना देखिँदैन। असारको पहिलो हप्तासम्म सार्वजनिक हुन्छ होला भन्न चाहन्छु। त्यस्तै गरी अर्को प्रश्न रहेको छ कक्षा 12 मा अध्ययनरत विद्यार्थीको, कक्षा 12 को परीक्षा 40 मार्क्सको हुन्छ कि 100 मार्क्सको हुन्छ भन्ने प्रश्न रहेको छ। कक्षा 12 को परीक्षा सम्भावना, धेरै सम्भावना 40 मार्क्सको हुनेछ, तर यसको बारेमा अफिसियल नोटिस भने आएको छैन। त्यस्तै गरी अर्को प्रश्न रहेको छ कक्षा 12 कै विद्यार्थीहरूको, कक्षा 12 को परीक्षा होम सेन्टरमा हुन्छ कि बोर्ड सेन्टरमा हुन्छ भन्ने प्रश्न रहेको छ। यसको एन्सर म के दिन चाहन्छु भने गत वर्ष होम सेन्टरमा कक्षा 12 को इक्जाम भएको थियो, यो वर्ष पनि होम सेन्टरमै हुने सम्भावना धेरै देखिन्छ, तर राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा होम सेन्टरमै सञ्चालन गर्नुपर्छ भनेर कुनै त्यस्तो अफिसियल नोटिस भने प्रकाशन गरेको छैन। त्यस्तै गरी अर्को प्रश्न रहेको छ कक्षा 10 मा अध्ययनरत विद्यार्थीहरूको, हामी कक्षा 10 मा अध्ययनरत विद्यार्थीहरूले कक्षा 11 को पढाइ कहिलेदेखि सुरु गर्न पाउँछौँ भन्ने प्रश्न रहेको छ। यसको एन्सर म के दिन चाहन्छु भने कक्षा 10 को रिजल्ट राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरिसकेपछि मात्र कक्षा 11मा कक्षा 10 का विद्यार्थीहरूले पढ्न पाउनेछन्। आजको भिडियो यति नै थियो। यदि तपाईहरूमा अरू प्रश्न, जिज्ञासा अनि अरू केही छन् भने कमेन्ट बक्समा लेख्नुहोला। म तपाईहरूको प्रश्न जिज्ञासाहरूलाई अर्को भिडियोमा समावेश गर्नेछु भन्दै आजको यस भिडियो सामग्रीबाट म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।